च्याप्टर 21 को 정보मा छ 한국의 의료 체계। अब यो 한국의 भनेको चाहिँ कोरियाको, 의료 उपचार र 체계 भनेको प्रणाली। यहाँ मिनिङहरू आउँछ, अप्ठ्यारो मिनिङ भनौँ अथवा नसुनेको मिनिङहरू धेरै छ, त्यसलाई पनि याद गर्नुहोला, टिपोट गरेर चाहिँ सम्झिने प्रयास गर्नुहोला। र यो 정보को सुरुवातमा छ 한국의 병원은, कोरियाको अस्पताल चाहिँ 1차 प्राथमिक तह, 2차 मध्यम तह, 3차 विशिष्ट तह गरी 의료 기관으로 तह गरी उपचार गर्ने संस्थामा 나눕니다 वर्गीकरण गरिएको छ। 나누다 बाँड्नु, 나눕니다 वर्गीकरण गरिएको छ। 1차 의료 기관은 प्राथमिक तहको उपचार गर्ने संस्था चाहिँ 주로 प्राय 외래 भनेको बाह्य भन्न खोजेको है, बाह्य रोग भन्न खोजेको। 외래 환자를 भनेको बाह्य रोगका बिरामीलाई 진료하는 उपचार गर्ने 작은 सानो, 규모의 भनेको स्तरको, 동네 의원이나 भनेको वरपरको क्लिनिक अथवा 보건소를 말하고 स्वास्थ्य चौकी भनिन्छ अथवा स्वास्थ्य चौकी अथवा क्लिनिक भनिन्छ। 2차 의료 기관은 भनेको मध्यम तहको उपचार गर्ने संस्था चाहिँ 병상 भनेको बेड अथवा शय्याको 수가 सङ्ख्या चाहिँ 30개 30 이상인 भन्दा बढी भएको 조금 केही 큰 ठुलो 병원을 말합니다 हस्पिटललाई भनिन्छ। यहाँ ले भएछ, हस्पिटललाई भनिन्छ भनेको छ। र यहाँ भनेको पहिला म तपाईँहरूलाई भनिदिन्छु यो चाहिँ मिनिङहरू है। अब 1차 भनेको चाहिँ यसले भन्न खोजेको त्यो तह भन्न खोजेको, पहिलो तह भनेको चाहिँ प्राथमिक तह हो। त्यस्तै 2차 भनेको चाहिँ दोस्रो तह भनेको मध्यम तहको र तपाईँको 3차 भनेको चाहिँ विशिष्ट तह भन्ने हुन्छ, यसलाई याद गर्नुहोस्। त्यस्तै अर्को मिनिङ चाहिँ यो 외래 भनेको चाहिँ बाह्य रोग, बाहिरी रोग भन्न खोजेको हो। अनि 환자 भनेको बिरामी भयो। त्यस्तै यो 규모 भनेको तपाईँको सानो के अरे 작은 규모 भनेको सानो स्तरको, सानो खालको भन्न खोजेको। अनि यो 동네 भनेको चाहिँ छिमेकी हुन्छ। यहाँ पनि भन्न खोजेको के भनेको भने सानो स्तरको घर वरिपरि नै रहेको भन्न खोजेको हो कि। यसलाई याद गर्नुहोला, यो मिनिङहरू चाहिँ याद गर्नुहोस्। र अब यसलाई म सरर नेपालीमा भन्छु। कोरियाको अस्पताल चाहिँ प्राथमिक तह, मध्यम तह, विशिष्ट तह गरी उपचार गर्ने संस्थामा वर्गीकरण गरिएको छ। यो कोरियामा चाहिँ अस्पताललाई तीन तहमा वर्गीकरण गरिएको रहेछ। प्राथमिक तहको उपचार गर्ने संस्था चाहिँ प्राय बाह्य रोगका बिरामीलाई उपचार गर्ने सानो स्तरको वरपरको क्लिनिक अथवा स्वास्थ्य चौकी हो र त्यसलाई चाहिँ स्वास्थ्य चौकी अथवा क्लिनिक भनिन्छ। मध्यम तहको उपचार गर्ने संस्था चाहिँ शय्या अथवा बेड है, त्यहाँ त्यो बिरामीलाई राखेर उपचार गर्न सकिने बेडको सङ्ख्या चाहिँ 30 भन्दा बढी भएको केही ठुलो हस्पिटल हो भनेर चाहिँ यहाँ भन्न खोजेको छ। त्यस्तै 1차, 2차 의료 기관에서 प्राथमिक तह र मध्यम तहको 진료를 받다 भनेको उपचार पाउनु यहाँ भन्न खोजेको छ। 진료를 받았는데도 भनेको उपचार गर्ने संस्थामा उपचार पाए तापनि, 증상이 लक्षण, 낫지 않거나 निको नभएको अथवा 정밀 검사 थप उपचार, त्यस्तै 복잡한 수술 등의 जटिल अपरेसन आदि 필요하면 आवश्यक भयो भने 3차 의료 기관을 भनेको विशिष्ट तहको उपचार गर्ने संस्थामा 방문하게 됩니다 जाने गरिन्छ। त्यस्तै 3차 의료 기관인 भनेको विशिष्ट तहको उपचार गर्ने संस्था, जसलाई चाहिँ 상급 종합 병원 भनेर भनिन्छ है। त्यो भनेको सबै खाले उपचार हुने हस्पिटल भन्न खोजेको हो। यो विशिष्ट तहको उपचार गर्ने संस्था भनेको चाहिँ के हो? सबै खाले उपचार हुने हस्पिटल हो। त्यो चाहिँ 정부의 भनेको 정부의 평가 भनेको सरकारी मूल्याङ्कन है, 평가를 मूल्याङ्कनलाई 통과한 पास गरेको 대형 ठुलो 병원으로 ठुलो प्रकारको हस्पिटल हो। 1차, 2차 의료 기관에서 प्राथमिक तह र मध्यम तहको के अरे उपचार गर्ने संस्थाबाट यो 발행한 रिफर गरेको, अनि 진료 의뢰서 भनेको चाहिँ उपचार अनुरोध पत्र है। त्यो उपचार अनुरोध पत्र चाहिँ 있어야 भयो भने मात्रै 진료를 받을 수 있습니다 उपचार पाउन सकिन्छ। यो नझुक्किनुहोस् है, मैले पहिला यसलाई सम्झाइदिइहाल्छु। यो जुन चाहिँ प्राथमिक तह र मध्यम तहको उपचार गर्ने संस्थाबाट चाहिँ अब त्यहाँ उपचार हुन सकेन भने त्यहाँबाट चाहिँ सिफारिस गरिदियो भने मात्रै है, त्यो सिफारिस पत्र भयो भने मात्रै यो विशिष्ट खालको हस्पिटलमा अथवा विशिष्ट तहको हस्पिटलमा चाहिँ उपचार पाउन सकिन्छ भनेर भन्न खोजेको हो। उइर्योभिनुन भनेको उपचार खर्च चाहिँ साङ्गुप खिग्वानुरो खर्च चाहिँ माथिल्लो लेभलको संस्था है, यो साङ्गुप खिग्वान भनेको माथिल्लो लेभलको संस्थामा खालसुरोक, यो खादा प्लस रियल सुरोक भनेको चाहिँ दै गर्दा भन्ने अर्थ लाग्छ। माथिल्लो लेभलको संस्थामा जाँदै गर्दा फिस्साजिम्य महँगो हुँदै जान्छ। इछा साम्छा उइरो खिग्वाने भनेको मध्यम तह र विशिष्ट तहको उपचार गर्ने संस्थाको ख्याङ्गुए अवस्थामा चाहिँ यो यागुल हेया भनेको अग्रिम बुकिङ है, बुकिङ गर्यो भने चाहिँ छिल्योरुल उपचार फादाल सुइसुम्निदा प्राप्त गर्न सकिन्छ भनेको छ। अब यसलाई म सरर सम्झाउँछु हजुरहरूलाई है। प्राथमिक तह र मध्यम तहको उपचार गर्ने संस्थामा उपचार पाए तापनि, सुरुमा त प्राथमिक तह र मध्यम तहमै उपचार हुने भयो, त्यहाँ उपचार गरे तापनि यदि तपाईहरुलाई चाहिँ कडा खालको लक्षण देखियो, निको नभएको लक्षण, निको नहुने लक्षण देखियो अथवा केही कुनै पनि रोगको थप उपचार चाहियो, त्यस्तै जटिल अपरेसन आदि गर्नु पर्यो भने चाहिँ कहाँ जानु पर्यो? त्यो जुन विशिष्ट तहको उपचार गर्ने संस्था छ त्यहाँ जानु पर्यो। अनि यहाँ भनेको छ विशिष्ट तहको उपचार गर्ने संस्था सबै खाले उपचार हुने हस्पिटल भन्यो है। यो भनेको चाहिँ त्यो विशिष्ट तहको उपचार गर्ने संस्था भनेको चाहिँ के हो त भन्दा सबै खाले उपचार हुने हस्पिटल हो भनेर चाहिँ बुझ्नु पर्यो। र त्यो सबै खाले उपचार हुने हस्पिटल चाहिँ त्यसले चाहिँ सरकारी मूल्याङ्कन पास गरेको हुनु पर्यो कि सरकारले चाहिँ यो ओके छ है भनेर भनेको हुनु पर्यो के यो गभर्मेन्ट सर्टिफाइड भन्छ नि, गभर्मेन्टले चाहिँ यो सर्टिफाइड गरेको हस्पिटल हुनुपर्छ। र त्यस्तै गभर्नरले, गभर्नर भन्दा पनि भनौँ सरकारले नै त्यो सर्टिफाइड गरेको हस्पिटललाई चाहिँ के भनिन्छ? साम्छा भनेर भनिन्छ है, त्यो अगाडि पनि भनिसके। त्यस्तै प्राथमिक तह र मध्यम तहको उपचार गर्ने संस्थाबाट रिफर गरेको उपचार अनुरोध पत्र भयो भने मात्रै उपचार प्राप्त गर्न सकिन्छ भनेर पनि भन्यो। हेर्नुहोस् त, त्यो भनेको प्राथमिक तहमा पनि उपचार भएन, त्यसको मध्यम तहमा पनि उपचार भएन भने त्यो तहको हस्पिटल अथवा क्लिनिकहरूले चाहिँ के गर्छ भन्दा यो विशिष्ट खालको हस्पिटल के विशिष्ट तहको हस्पिटलमा उपचार गर्ने संस्थामा चाहिँ रिफर गरिदिन्छ। उनीहरूले रिफर गरेको पत्र लिएर आइसके पछाडि मात्रै त्यो ठुलो खालको हस्पिटलमा चाहिँ उपचार गर्न पाइन्छ। त्यस्तै उपचार खर्च चाहिँ माथिल्लो लेभलको संस्थामा जाँदै गर्दा महँगो हुँदै जान्छ। अभियसली नै हो नि, त्यो त अभियसली नै हुन्छ, किनभने जति के अरे यो के भन्छ माइनरलाई चाहिँ, माइनर कुरालाई चाहिँ थोरै खर्च हुन्छ। अब जब जटिलतामा कुरा जान्छ नि त, जटिल उपचार हुन्छ, त्यस्तो अवस्थामा त्यो खर्च पनि धेरै हुँदै जान्छ। र मध्यम तह र विशिष्ट तहको उपचार गर्ने संस्थाको अवस्थामा है, अब सानोमा त क्लिनिकहरूमा त गइहाल्यो भयो, इल्छामा चाहिँ इछा र साम्छामा चाहिँ त्यो उपचार गर्न जाने बेलामा चाहिँ अग्रिम बुकिङ गर्यो भने चाहिँ चाँडो उपचार पाउन सकिन्छ अथवा सहज तरिकाले उपचार पाउन सकिन्छ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। अर्को प्याराग्राफमा छ मोमी आफुमेन शरीर दुख्यो भने मन्ज भनेको सुरुमा अथवा पहिले उइवने खाप्निदा क्लिनिकमा जान्छौँ। छन्मुन फुन्यागा भनेको विशेष विभाग भन्न खोजेको है। छन्मुन फुन्या भनेको चाहिँ विशेष विभागलाई सेबुन्दोय वर्गीकरण गरी सेबुन्दोय इस्स भनेको वर्गीकरण दोखी आफुन गसे दुखेको ठाउँमा मान्नुन मिल्ने उइवनुल भनेको क्लिनिकलाई छाजा खामेन खोजी गर्यो भने हुन्छ, दोइपनिदा हुन्छ। थेबुबुने अधिकांश चाहिँ उइवन सदो क्लिनिकबाट पनि छन्मुन उइगा भनेको क्लिनिकबाट पनि विशेषज्ञ, छन्मुन उइ भनेको चाहिँ विशेषज्ञ भयो, छन्मुन उइगा विशेषज्ञबाट छिकचप भनेको प्रत्यक्ष छिल्यो आम्निदा उपचार गर्छन् अथवा उपचार हुन्छ। थाउमुन तल दिएको छिल्यो फुन्या इम्निदा भनेको तल दिएको चाहिँ उपचारका विभागहरू हुन् भनेर भनेको छ। अब यसले भन्न खोजेको नि सर र भन्छु, शरीर दुख्यो भने चाहिँ पहिले हामी क्लिनिकमा जान्छौँ अथवा जानुपर्छ। विशेष विभागलाई वर्गीकरण गरी दुखेको ठाउँमा मिल्ने क्लिनिकलाई खोजी गर्यो भने हुन्छ। अब जहाँ जहाँ दुखेको छ, जे जे गरेको छ त्यही ठाउँमा जानु पर्यो। दाँत दुखेको छ भने दन्त विभाग, अब घाँटी नाक कान हो भने चाहिँ नाक कान घाँटी विभागमा जानु पर्यो भन्न खोजेको हो। र अधिकांश त्यस्ता क्लिनिक ती विभागबाट चाहिँ विशेषज्ञहरू त्यहाँ भेट्न सकिन्छ र उनीहरूबाट चाहिँ प्रत्यक्ष उपचार पनि हुन्छ भनेर भनेको छ। र यहाँ चाहिँ तल चाहिँ विभिन्न प्रकारका उपचारका विभागहरू छन् भनेर यहाँ केही उपचारका विभागहरू दिएको छ। यिनीहरूलाई म सरर भन्छु, यो टिपोट गर्नुहोस् अनि यसलाई चाहिँ सम्झिने प्रयास पनि गर्नुहोला। सुरुमा छ नेग्वा। नेग्वा भनेको अन्तरङ्ग विभाग। अब यहाँ हेर्नुहोस् त, त्यसले पेटमा छामेको छ, त्यो पेट दुख्यो अथवा भित्री कुरा भयो नि त, शरीर बाहिरी भएन, भित्री विभाग, भित्री बिमार भइसके पछाडि त्यसलाई चाहिँ नेग्वामा अन्तरङ्ग विभागमा गएर चाहिँ उपचार गर्नु पर्यो। त्यस्तै अर्को चित्रमा छ खुट्टा भाँचिएर प्लास्टर गरेको छ हैन। यहाँ छङहेङ वैग्वा भनेको चाहिँ हड्डी विभाग है, हड्डी टुटफुट भएको त्यसलाई जोड्ने प्लास्टर गर्ने ठाउँलाई के भन्छ? छङहेङ वैग्वा हड्डी विभाग भनेर भन्छ। त्यस्तै छिग्वा हेर्नुहोस् त, त्यसको दाँतै छैन त्यहाँ, दाँत दुखेको छ भनेपछि कहाँ जानु पर्यो? छिग्वा दन्त विभागमा जानु पर्यो। त्यस्तै आनग्वा भनेको चाहिँ आँखा विभाग भयो कि। हेर्नुहोस् त, आँखामा पट्टी बाँधेको छ, ब्यान्डेज जस्तो लगाएको छ, आँखाको अपरेसन होला सायद। त्यस्तो कुराको लागि आँखाको समस्या भयो भने चाहिँ हामीहरू कहाँ जानु पर्यो? आनग्वा आँखा विभागमा जानु पर्यो। त्यस्तै छुवा छङसोन्यन ग्वा भनेको छ, हेर्नुहोस् त, यो भनेको बच्चा विभाग भनेर सम्झिनुहोस् है। यहाँ माथि चाहिँ सुवाग्वा भनेर पनि लेखेको छ। बच्चासँग सम्बन्धित केसको लागि चाहिँ कहाँ जानु पर्यो? बच्चा विभागमा। सुवा छङसोन्यन ग्वा भनेको चाहिँ बच्चा विभाग भनेर सम्झिनुहोस्। त्यस्तै इबिइन हुग्वा भनेको छ, हेर्नुहोस् त, इबिइन हुग्वा भनेको चाहिँ तपाईको कान नाक घाँटी विभाग भनेको के, यो ENT भनेको इयर अनि नोज र थ्रोट भन्ने हुन्छ नि त, के अरे कान नाक घाँटी अथवा नाक कान घाँटी विभाग भयो के। यो अब कानमा समस्या आयो, नाकमा समस्या अथवा घाँटीमा समस्या आयो भने चाहिँ कहाँ जानु पर्यो? ENT मा जानु पर्यो, नाक कान घाँटी विभागमा जानु पर्यो। त्यस्तै फिबुग्वा भनेको छ, हेर्नुहोस् है, यो चाहिँ छाला विभाग। अब हेर्नुहोस् त, त्यसको अनुहारमा चाहिँ फोका फोका देख्न सकिन्छ, त्यसको उपचारको लागि कहाँ जानु पर्यो? छाला विभागमा जानु पर्यो। अनि त्यस्तै सानबुइनग्वा भनेको छ प्रसुति विभाग भन्ने हुन्छ है। यो भनेको अब गर्भवती महिला अथवा सुत्केरी महिलाहरू जाने, विभिन्न समस्या भयो, स्त्री रोगहरू भयो भने तिनीहरू जाने कहाँ हो? स्त्री विभागमा हो। त्यस्तै अर्को छ सङहेङ वैग्वा। यो सङहेङ वैग्वा भनेको प्लास्टिक सर्जरी विभाग भन्छ है। अब कसैलाई ठुलो चोट लागेर चाहिँ अब अनुहारको मानौँ है, अनुहारमै भनौँ, केही चोट लागेर त्यो मासु नै उछुट्टिएको हुनसक्छ, कसैलाई पोलेको हुनसक्छ, त्यस्तो अवस्थामा चाहिँ त्यसलाई प्लास्टिक सर्जरी गरेर जे होस् नर्मल बनाउन सकिन्छ। त्यस्तो ठाउँलाई के भन्छ? प्लास्टिक सर्जरी विभाग, सङहेङ वैग्वा भनेर भन्छ। र अन्तिममा छ यो चित्रमा भएको विभाग चाहिँ यो के छ? हानेवन भनेको चाहिँ यसलाई पनि विभागै सम्झिनु पर्यो, आयुर्वेदिक तरिकाले उपचार गरिने क्लिनिक है। आयुर्वेदिक यहाँ भनेको छ कोरियन ट्रेडिसनल मेडिसिन क्लिनिक्स भनेको छ हैन। अब त्यो अकुपेन्चर भन्ने हुन्छ नि, छालामा घोचेर अनि विभिन्न जडीबुटीहरू खाएर त्यसलाई चाहिँ त्यो उपचार गर्ने ठाउँलाई चाहिँ के भनिन्छ, के भनौँ यसलाई चाहिँ ट्रेडिसनल के पुरानो परम्परागत तरिकाले उपचार गर्ने ठाउँलाई हानेवन भनेर भनिन्छ। त्यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ, त्यसको ढाडमा चाहिँ सिन्काहरू रोपेको जस्तो छ, त्यसलाई चाहिँ अकुपेन्चर भनेर भन्छ। त्यो परम्परागत तरिकाले उपचार गरिने विधि हो र यसमा खासै त्यस्तो छैन। यो मिनिङहरूलाई चाहिँ तपाईहरूले सरर कपीमा लेखेर चाहिँ याद गर्नुहोला। त्यस्तै आजको 정보को अन्तिम प्याराग्राफमा छ 2024년 2024 5월 मे महिनाको 21일부터는 20 तारिकबाट चाहिँ भनेको सन् 2024 मे 20 तारिकबाट चाहिँ 의원 이나 क्लिनिक अथवा 병원에서 हस्पिटलबाट 진료를 받을 때 हस्पिटलबाट उपचार पाउने बेलामा 반드시 अनिवार्य 건강보험증 भनेको चाहिँ स्वास्थ्य बिमाको कार्ड 이나 अथवा 신분증 परिचय पत्र। अब यो सिनबुन्जुङमा के के पर्यो भन्दा 주민등록증 भनेको नागरिकता, 운전면허증 भनेको चाहिँ ड्राइभिङ लाइसेन्स, त्यस्तै 여권 भनेको पासपोर्ट, अनि 외국인 등록증 भनेको विदेशी परिचय पत्र, 을 भनेको लाई 가지고 가야 합니다 लिएर जानै पर्छ। 그래야 त्यसो भयो भने मात्रै 건강보험 भनेको स्वास्थ्य बिमाको 급여를 त्यो चाहिँ रकमलाई चाहिँ 적용 받을 수 있습니다 लागू गर्न सकिन्छ अथवा त्यसलाई प्रयोग गर्न सकिन्छ, त्यो बिमा रकमलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने अर्थ पनि हुन्छ। र यसले भन्न खोजेको के त भन्दाखेरि कोरियामा चाहिँ 2024 है, यही हाम्रो 2024 अघिल्लो वर्षको मे 20 तारिकबाट चाहिँ कस्तो नियम लागू गरेको रहेछ भने अब यदि हामी चाहिँ क्लिनिक अथवा हस्पिटलमा उपचार गर्न जाँदैछौँ भने त्यो बेला चाहिँ अनिवार्य रूपमा स्वास्थ्य बिमाको कार्ड अथवा आफ्नो परिचय खुल्ने पत्र के परिचय पत्र, त्यो जसमा नागरिकता पर्यो, ड्राइभिङ लाइसेन्स पर्यो, पासपोर्ट, विदेशी परिचय पत्र पर्यो, त्यसलाई चाहिँ लिएरै जानुपर्ने भयो। त्यसलाई लिएर गइएन भने चाहिँ त्यो स्वास्थ्य बिमा मार्फत हुने उपचार चाहिँ पाउन सकिने भएन, त्यो रकममा छुट नहुने भयो। त्यो लिएर गइयो भने मात्रै स्वास्थ्य बिमाको रकमलाई चाहिँ लागू गर्न सकिन्छ भनेर यहाँ व्याख्या गरेको छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। भिडियोलाई अन्तिम समय हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र अन्य यस्तै अन्य मिनिङको अनि 정보को ग्रामरको भिडियोहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि बिदा हुन चाहेँ।